पानी पनि जे सुक्खा भइसकेको छ साथीहरू है। हाम्रो सिमी र आलुको तरकारी पाकिसक्यो। सुरुमा मैले चाहिँ खोर्सानी, लसुन, अदुवा, प्याज, टमाटर राखिसकेपछि त्यसपछि चाहिँ लगभग मैले आलु राखेर 5 मिनट जति तेलमा फ्राई गरेँ।
हजुर साथीहरू, आज हाम्रो हुनेछ सिमी र आलुको तरकारी, ब्रोड बिन्स अर्थात् फराकिलो सिमी र पोट्याटो आलुको तरकारी हुनेछ तपाईहरु माझमा साथीहरू। आज हाम्रो तरकारीको रूपमा चाहिँ है त साथीहरू, उता देख्न सक्नुहुन्छ लसुन, अदुवा, खुर्सानी, टमाटर, प्याज। यता कुकरमा चाहिँ सिटी लागिरहेको छ साथीहरू। साथै यता चाहिँ सिमी भाज्दैछु मैले। सिमीलाई चाहिँ पत्र पत्रमा बाहिरको सराहरू फालेर चाहिँ यसलाई चाहिँ फकाएर चाहिँ पातलो पातलोमा बनाउँदैछु। गेडा अलग्गै प्लस बाहिरको बोक्रा अलग्गै बनाउँदैछु साथीहरू। जसरी मैले अहिले बनाइरहेको छु साथीहरू, त्यसरी नै बनाउँदाखेरि राम्रो हुन्छ, किनभने सिमीको भित्रपट्टि चाहिँ किराहरू लागेर चाहिँ धेरै कुनैमा किरा लागेको हुन्छ, कुनैमा चाहिँ कालो दाग हुन्छ साथीहरू। त्यो भएको कारणले चाहिँ मैले चाहिँ यसरी चाहिँ सिमीलाई चाहिँ भाँचेर चाहिँ दुई भाग बनाउँदै टुक्रा टुक्रामा विभाजन गरिरहेको छु साथीहरू। यसरी चाहिँ है साथीहरू, यसरी चाहिँ मैले सिमीलाई चाहिँ बनाउँदैछु। हाम्रो आज सिमी र आलुको तरकारी साथीहरू। हजुरहरूले यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला है त साथीहरू।
ल है त साथीहरू, आज हाम्रो ठुलो फराकिलो सिमी र आलुको तरकारी बनाउँदैछौँ। प्याज, टमाटर, खुर्सानी, लसुन अदुवाको पेस्ट यहाँ छ साथीहरू। कराही मैले ग्यासमा तताउँदैछु साथीहरू। अब एकछिनमा मैले तेल राख्नेछु। आज हाम्रो सिमी र आलुको तरकारी हुनेछ तपाईँहरू माझमा। ल है त साथीहरू, मैले तेल राखिसकेको छु लगभग ठुलो चम्चाबाट 2 चम्चा जति। अब म राख्नेछु मेथी, धनियाँको किट, साथै जिरा पनि राखिसकेँ साथीहरू है। खुर्सानी पनि राखिसके हरियो। साथै खुर्सानी राखिसकेपछि प्याज पनि राखिसके साथीहरू मैले। प्याज थोरै पाकिसकेपछि, थोरै रातो रातो भइसकेपछि मैले आलु राखेको छु साथीहरू। आलुलाई मैले केही समय तेलमा पकाउने छु यसरी नै साथीहरू। लसुन अदुवाको पेस्ट पनि राखिसकेको छु साथीहरू मैले। आलु राखेको लगभग 3 मिनट पछाडि यसरी नै मैले तेलमा भुटेर पकाउँदैछु साथीहरू। हाम्रो आलु र आज सिमीको तरकारी हुनेछ, ठुलो फराकिलो सिमीको तरकारी साथीहरू। मैले थोरै चाहिँ पानी राखेँ साथीहरू आलुमा। ल है त साथीहरू, मैले अब सिमी राख्दैछु। लगभग मैले आलुलाई तेलमा फ्राई गरेको 5 मिनट पछाडि चाहिँ सिमी राख्दैछु साथीहरू। यसलाई पनि यसरी मिक्स गरेर पकाउँदैछु है त साथीहरू। आज हाम्रो सिमी र आलुको तरकारी हुँदैछ साथीहरू, पाक्दैछ। हजुरहरू माझमा सिमीको र सिमी आलुको तरकारी लिएर आएको छु साथीहरू। भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू लिएर आउनेछु। साथै समयले साथ दिएसम्म भ्लगहरू पनि लिएर आउने कोसिस गर्नेछु साथीहरू। थोरै बेसार राखेँ साथीहरू मैले।
हजुरहरूको स्वाद अनुसार नुन राख्नुहुनेछ साथीहरू। हजुरहरूले मिडियम फ्लेमको साथमा है त साथीहरू। सिमी राखिसकेपछि थोरै जलेको कारण मैले चाहिँ पानी राखेको थिएँ साथीहरू। अब मैले टमाटर यसमा राख्नेछु साथीहरू है। टमाटर राख्नेछु। टमाटरलाई चाहिँ यसरी छोपेर राख्नेछु है त साथीहरू। हजुरहरू माझमा फेरि केही समय छोपेर राखिसकेपछि मैले मिक्स गर्नेछु साथीहरू। ल है त साथीहरू, मैले एकछिन छोपेर राख्दै एकछिन फेरि चलाउँदै गरिरहेको छु है। यो जति पनि छ नि थोरै पानी साथीहरू, यसलाई चाहिँ सुकाउने छु। सुक्खा सिमी र आलुको तरकारी बनाउने छु साथीहरू है। ल है त साथीहरू, राखेको पानी थोरै थोरै सुक्दै गइरहेको छ साथीहरू। यसलाई चाहिँ राम्रोसँग सुकाएर पाक्छ है त साथीहरू। लगभग आधा आधी पाकिसकेको छ हाम्रो सिमी र आलु चाहिँ है। अब केही समयपछि हाम्रो खानको लागि योग्य हुनेछ है त साथीहरू। ल है त साथीहरू, हाम्रो सिमी र आलुको तरकारी लगभग पाकिसक्यो है त साथीहरू। अब पानी पनि धेरै सुक्खा भइसकेको छ साथीहरू है। हाम्रो सिमी र आलुको तरकारी पाकिसक्यो। सुरुमा मैले चाहिँ खोर्सानी, लसुन, अदुवा, प्याज, टमाटर राखिसकेपछि त्यसपछि चाहिँ लगभग मैले आलु राखेर 5 मिनट जति तेलमा फ्राई गरेँ साथीहरू। त्यस पछाडि चाहिँ मैले सिमी राखिसकेपछि 2-3 मिनटको अन्तरालमा 3-4 पटक 4-5 पटक जति चाहिँ मैले मिक्स गर्दै पकाउँदै गरेर अहिलेसम्म लगभग सिमी राखेपछि लगभग 12-13 मिनट राखिसकेपछि सम्पूर्ण कुराहरू पाकिसकेको छ। टोटल्ली रूपमा भन्ने हो भने साथीहरू 17-18 मिनटको अन्तरालमा सुरुवातीदेखि पाकिसकेको छ है त साथीहरू। यस भिडियोलाई सेयर गरिदिनु होला, साथै लाइक कमेन्ट पनि गरिदिनु होला र यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर आउनेछु साथीहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो सिमी र आलुको तरकारी यति नै। आगामी दिनमा अन्य रेसिपी लिएर आउनेछु। आजको लागि यति नै है त साथीहरू।